आज हामी यस भिडियो मार्फत जी सेभेनको विषयमा जानकारी लिनेछौँ। जी सेभेन भनेको के हो भन्ने विषयमा स्पष्ट हुनेछौँ। जी सेभेनलाई संसारको सबैभन्दा ठुलो, कसैले यसलाई कथित ठुलो पनि मान्ने गरेका छन्, ठुलो र उन्नत अर्थव्यवस्था भएको देशहरूको समूह मान्ने गरिन्छ, जसमा Canada, France, Germany, Italy, Japan, Britain र अमेरिका रहेका छन्। जी सेभेनलाई ग्रुप अफ सेभेन पनि भन्ने गरिन्छ। जी सेभेनको गठन सन् 1975 मा गरिएको हो र जी सेभेनको पहिलो सम्मेलन पनि सन् 1975 मा सम्पन्न भएको थियो। सन् 1975 मा शीत युद्ध चलिरहेको थियो। शीत युद्धमा क्यापिटलिस्ट र कम्युनिस्ट राष्ट्रहरूबीच सङ्घर्ष चलिरहेको थियो। छवटा देशहरूले कम्युनिस्टहरूको विरुद्धमा ग्रुप बनाउने निर्णय गर्यो। यी छवटा देशहरू पूँजीवादी राष्ट्रहरू थिए। यी छवटा पूँजीवादी देशहरूले आपसी उद्योग व्यापार, राजनीति र सुरक्षाको विषयमा पनि छलफल गर्ने निधो गरे। सुरुमा यस समूहमा जम्मा छवटा सदस्य राष्ट्रहरू थिए। तर सन् 1976 मा क्यानाडा पनि सामेल भएपछि यस समूहमा जम्मा सातवटा राष्ट्रहरू सदस्य भए। त्यसपछि यसलाई जी सेभेन अर्थात् ग्रुप अफ सेभेन भन्न थालियो। सन् 1991 मा सोभियत सङ्घको विघटन भयो। सोभियत सङ्घको विघटन भइसकेपछि रुस पनि जी सेभेनमा सन् 1998 मा समावेश भयो। सन् 1998 मा रुस पनि जी सेभेनमा समावेश भइसकेपछि यसको सङ्ख्या 8 पुग्यो। त्यसपछि यस समूहलाई जी एट अर्थात् ग्रुप अफ एट भन्न थालियो। जी सेभेनलाई जी एट भन्ने सिलसिला सन् 1998 देखि 2014 सम्म निरन्तर रूपमा जारी रह्यो। तर रुसले युक्रेनको क्रिमिया क्षेत्र कब्जामा लिएपछि रुसलाई समूहले निलम्बन गर्यो। त्यसपछि फेरि यस समूहमा सातवटा सदस्य राष्ट्रहरू फेरि रहे। त्यसदेखि यसलाई निरन्तर रूपमा जी सेभेन भन्दै आइरहेको छ। रुस निलम्बनमा परेको बेला जी एटको आयोजना रुसमा हुनेवाला थियो। जी सेभेन आफूलाई कम्युनिटी अफ भ्यालुज अर्थात् मूल्यलाई आदर गर्ने समूह ठान्दछ। मानव अधिकारको रक्षा, प्रजातन्त्र, स्वतन्त्रता, कानुनी शासन, आर्थिक समृद्धि र सतत विकास जी सेभेनको मुख्य उद्देश्य मानिन्छन्। दुनियाँको अर्थव्यवस्थाको दशा, दिशा र रफ्तारलाई निर्देशित गर्नमा जी सेभेनको अहम भूमिका रहेको मानिन्छ। त्यसकारण पनि जी सेभेनको सम्मेलन र त्यस सम्मेलनले गर्ने निर्णयहरूमाथि दुनियाँको नजर परेको हुन्छ। जी सेभेन देशहरूमा विश्वको कुल जनसङ्ख्याको 10% जनसङ्ख्या रहेको मानिन्छ भने विश्वको 40% जिडिपी रहेको मानिन्छ। कहिलेकाहीँ चाहिँ भने जी सेभेनको हुङ्कार मिथ्या हो कि भन्ने पनि लाग्दछ। विश्वको सबैभन्दा उन्नत अर्थव्यवस्था भएको देशहरूको समूह भनिए तापनि कोरोना भाइरससँग जी सेभेन राष्ट्रहरूले झन्डै झन्डै आत्मसमर्पण गरेको देखियो भने अधिकांशको निमित्त चीन सञ्जीवनी बुटीको रूपमा देखा पर्यो। लकडाउनको समयमा चीनले निर्यात रोक्दा विश्व नै स्तब्ध भएको देख्दा विश्व अर्थव्यवस्थाको दशा र दिशा जी सेभेन राष्ट्रले होइन चीनले तय गर्दछ भन्ने भान भयो। विश्लेषकहरूको अनुसार सन् 2050 सम्ममा जी ट्वेन्टीका केही देशहरूले जी सेभेनका केही सदस्य राष्ट्रहरूलाई उछिन्ने बताएका छन् भने सन् 2050 सम्म चीन आफू विश्वको पहिलो उन्नत अर्थव्यवस्थाको रूपमा स्थापित हुने लक्ष्यसहित अघि बढिरहेको छ। ऐतिहासिक तथ्यमा जाने हो भने जी सेभेनको गठन साम्यवादी राष्ट्रहरूको विरुद्धमा स्थापित भएको हो। कुनै समय जी सेभेनको नजर रुसमाथि थियो भने वर्तमान समयमा जी सेभेनको नजर चीनमाथि रहेको छ। भर्खरै ब्रिटेनको कर्नवाल सहरमा सम्पन्न भएको जी सेभेन शिखर सम्मेलनमा चीनको वरिपरिका राष्ट्रहरू भारत, दक्षिण कोरिया, अस्ट्रेलियालाई पनि निमन्त्रणा गरियो, तर चीनलाई नजरअन्दाज गरियो। बोलाइयोस् पनि कसरी त? यो पालिको जी सेभेनको शिखर सम्मेलनको केन्द्रबिन्दुमै चीन रहेको रहेछ। यसपालिको जी सेभेनको सम्मेलनले चीनको सिन्जियाङ प्रान्तमा भएको मुसलमानमाथिको अत्याचार, हङकङको थप स्वायत्तता, कोरोनाको गहिरो अनुसन्धान आदि विषयले विशेष स्थान पाएको रहेछ। तर इजरायलीहरूद्वारा गरिएको मुसलमानमाथिको अत्याचार, प्यालेस्टाइनीहरूको स्वतन्त्रता, अमेरिकामा भएको रङ्गभेदलाई कसले देख्ने?
सायद यही हो आफ्नो शरीरको भैँसी नदेख्ने तर अर्काको शरीरको जुम्रा देख्ने भनेको। अरूको के कुरा, नेपालकै हेरौँ न। नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घमा जानेहरूले मानव अधिकारको विषयमा सानो खोक्छ र? तर भर्खरै मात्र होइन, हामीले देखेको राउटेको अवस्था, राउटे मानव हो कि होइन? दलित भन्दै कोठा भाडा नदिएको अवस्था पनि हेऱ्यौँ, दलित मानव हो कि होइन? रुकुम घटनामा पनि दलित भन्दै नरसंहार मचाइएको थियो, त्यस्ताहरूले संयुक्त राष्ट्रसङ्घमा गएर खोक्नुको के अर्थ? न जी सेभेनले चीनलाई केही गर्न सक्छ, न चीनले जी सेभेनलाई केही गर्ने हो। चीनको उद्देश्य सबैको विकास हो, खुल्ला प्रतिस्पर्धा हो, तर चीनको अविश्वसनीय प्रगतिले जी सेभेनको टाउको किन दुख्छ थाहा छैन। इटली चीनको नजिक राष्ट्र मानिन्छ। तसर्थ इटलीको प्रधानमन्त्री मारियो द्रागीले पश्चिमा देशहरूले चीनसँग रहेको मतभेद खुलेर राख्नुपर्नेमा जोड दिए। सुरुमा यसको उद्देश्य जलवायु परिवर्तन, पर्यावरणीय प्रदूषण, HIV AIDS, विश्वव्यापी सुरक्षा, विश्वव्यापी तेल सङ्कट, विश्वव्यापी वित्तीय सङ्कट आदि विषयहरूमाथि चर्चा गर्नु थियो भने पछि गएर जी सेभेनले विश्वलाई प्रभावित पार्ने विषयहरू जस्तै वित्तीय सङ्कट, पूर्व सोभियत राष्ट्रहरूको आर्थिक विकास, आतङ्कवादको नियन्त्रण, हतियार सम्बन्धी नियन्त्रण र लागु औषध तस्करमाथि नियन्त्रण यसको मुख्य विषय बन्यो। तर हाल आएर जी सेभेनको मुख्य र चुरो कुरो चाइनाको विकासलाई रोक्नु र बेल्ट एन्ड रोड इनिसिएटिभलाई रोक्ने देखिन्छ। तसर्थ चीनले पनि जी सेभेन राष्ट्रहरूलाई चेतावनी दिँदै भने अब मुठीभर देशले पुरै विश्वको फैसला गर्न सक्दैन र त्यो दिन गइसकेको छ र अब फेरि नआउने स्पष्ट पारे। चीनले भन्यो, कुनै पनि देश भौगोलिक आधारमा सानो होस् वा ठुलो, बलियो होस् वा कमजोर, सम्पन्न होस् वा विपन्न, सबै देशको विश्वमा आफ्नो आफ्नो महत्त्व र भूमिका रहने भएकोले सबैसँग छलफल र विचार विमर्श गरेपछि मात्रै निष्कर्ष निकाल्नुपर्नेमा जोड दिए। लन्डन स्थित चिनिया दूतावासको अनुसार दुनियाँमा केवल एउटै किसिमको मात्र बहुदलीय शासन व्यवस्था रहेको छ, जुन अन्तर्राष्ट्रिय कानुन एवं संयुक्त राष्ट्र सङ्घको चार्टरको सिद्धान्त र उद्देश्य अनुरूप रहेको छ, जसको विशेषता सबैको बराबरी सहयोग एवं पारस्परिक लाभ हो, न कि छद्म बहुदलीय व्यवस्था जसले सानो गुट वा राजनीतिक वर्गलाई फाइदा पुर्याउँदछ वा पोषण गर्दछ। जी सेभेन देशको नेताहरूको दुई दिवसीय शिखर सम्मेलन प्रत्येक साल हुने गर्दछ। जी सेभेन शिखर सम्मेलन एक अनौपचारिक सभा हो जुन सामान्यतया 2 दिनसम्म चल्ने गर्दछ। जी सेभेनको शिखर सम्मेलनमा वैश्विक मुद्दाको साथै अहम राजनीतिक, सुरक्षा एवं सामाजिक विषयहरूमाथि समेत चर्चा हुने गर्दछ। जी सेभेन राष्ट्रले पालैपालो अध्यक्षता गर्दछ र पालैपालो सम्मेलनको आयोजना गर्दछ। जी सेभेन शिखर सम्मेलनको आयोजक देशलाई भने जी सेभेन देश बाहिरको अन्य कुनै देशको नेताहरूलाई समेत बोलाउने अर्थात् निमन्त्रणा गर्ने अधिकार रहन्छ। जी सेभेनको औपचारिक संविधान तथा निर्धारित मुख्यालय छैन। वार्षिक शिखर सम्मेलनमा गरिएको निर्णयहरू बाध्यकारी हुँदैनन्, अर्थात् सदस्य राष्ट्रहरूले मान्नै पर्छ भन्ने अनिवार्य हुँदैन। हस् त साथीहरू, जी सेभेनको विषयमा पक्कै पनि स्पष्ट हुनुभयो होला भन्ने मैले विश्वास लिएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।